केही कुरा गर्नु छ भने चाहिँ आँट गर्नु पर्दो रहेछ क्या। केही कुरा गर्नु छ, आफ्नो प्यासनलाई जिउँदो राख्नु छ तर आफ्नो कामलाई केही गर्नु छ भने चाहिँ अलिकति आँटै गर्नु पर्दो रहेछ, चाहे त्यो फ्यामिलीको खिलाफ भएर होस् होइन। कस्तो राम्रो छ हाम्रो बहिनी खै बा, कति राम्रो छ बा, राम्रो यस्तो हो क्या।
दादा, प्लिज। मान्छेहरू कति राम्रो राम्रो हुन्छ।
फेरि यस्तो यस्तो रहेछ क्या बहिनी, मैले के विचार गरेँ भन न, राम्रो मान्छेको होइन, राम्रो भएको मान्छेको कहिले बेहोरा हुँदैन अरे क्या। भाइको टिकटकमा क्या म देखिरहेको हुन्छु, दिदी भेट्न आउनु, भाइ भेट्न आउनु भने भाइको गर्लफ्रेन्ड भेट्न आएको आएन।
गर्लफ्रेन्ड त छैन।
ए कागती कागती काँक्रा काँक्रा
यस्तो बम्फर त म उडाइदिन्छु। कमान।
ल भन भाइ, तिमीलाई दसैँमा चाहिँ के किन्न मन छ त? सपिङ के गर्नु मन छ, के लाउन मन छ यो दसैँमा? सपिङ हँ? आफू त यहाँ कट्टु च्यातेको भेष कट्टु लाएर हिँड्दा चाहिँ म्याक्सी किनिदिनु अरे हौ मम्मीलाई फेरि।
अब त सायद एज पनि भएर होला, अलिकति कस्तो भइरहेछ, अरू केही आँट गर्नलाई पनि हुन्छ नि, it's so late जस्तो पनि भइरहेछ।
हेलो नमस्ते, welcome back to my channel, this is Captain Jharma guys. आज चाहिँ कस्तो भयो होइन, म अफिस पनि गएन, कहीँ पनि गएन, यस्तो बिमारी जस्तो भएर सुतिरहेको थिएँ। अनि ठ्याक्कै यहाँ एकजना मान्छे आउनुभएछ भेटला, को भन्दाखेरि ए हाम्रो भाइ आइसकेको छ। भाइले चाहिँ नेपाल टुर लगभग हानिसक्यो होइन भाइ?
हजुर दाइ।
केदारनाथ सेदारनाथ गएर भाइ आइसकेको छ। अनि यता हुनुहुन्छ हाम्रो कस्तो क्यामेरा के हो, उहाँले ल्याउनु भएको, उहाँ ड्राइभर, उहाँ चाहिँ मेन मान्छे होइन। यस्तो भयो। अनि अब भाइ चाहिँ अस्तिदेखि भाइले चाहिँ भेट्न खोजिरहेको थियो मलाई, अनि त्यस्तै त्यस्तै भएर भाइ र म चाहिँ भेट्न पाएको थिएन। अहिले चाहिँ ल भिडियो गर्दा त टक्क लाएर भाइसँग अब आज बेलुका लाइभ पनि आइन्छ खासमा। अनि यस्तो भयो क्या, मेन चाहिँ कस्तो भयो भने मेरो भिडियोको थ्रुबाट चाहिँ मैले चाहिँ भाइको जुन हिसाबमा देखाएर जुन हिसाबमा हामीले होइन गरेको थियौँ त्यो हिसाबमा के भयो, त्यति बेला चाहिँ फ्यामिलीसँग अलिकति त्यस्तो भएर भएपछि मलाई पनि उयो भयो, भाइलाई पनि त्यो भएर भाइ गयो। अनि सबैभन्दा यसमा सिक्ने कुरा भने अब अरू कुरा त्यो के हो भन्दाखेरि पछाडिको भिडियोमा चाहिँ होइन, अनि सिक्ने कुरा चाहिँ के हो भने चाहिँ मेन त्यो कुराबाट लेसन, भाइकोबाट मैले लेसन लिएँ, यत्रो भइसक्यो होइन। लेसन चाहिँ के लिएँ भने केही कुरा गर्नु भन्दा गर्न केही कुरा गर्दा के अरे भाइ मैले पनि बिर्सेँ होइन, केही कुरा गर्नु छ भने चाहिँ आँट गर्नु पर्दो रहेछ क्या। केही कुरा गर्नु छ, आफ्नो प्यासनलाई जिउँदो राख्नु छ तर आफ्नो कामलाई केही गर्नु छ भने चाहिँ अलिकति आँटै गर्नु पर्दो रहेछ, चाहे त्यो फ्यामिलीको खिलाफ भएर होस् होइन, चाहे त्यो फ्यामिलीलाई 2-3 दिन नै रिसाउनु दिएर भए होस्, आफूले आँट गर्नु पर्दो रहेछ। अनि भाइबाट यो लेसन सिकेँ, अनि भाइको प्रगति देखेर भाइको एकदम भाइकोले गएको बाटो देखेर चाहिँ मलाई एकदम खुसी लागिरहेछ क्या। अब अहिले भाइको जहीँतिर जे भइरहेछ होइन, अनि यसरी नै आगामी दिनमा भाइलाई चाहिँ त्यसरी नै अगाडि बढ्दै गरेको देखौँला, देखौँ नै होइन। अनि चाहिँ आज चाहिँ घाम लागिरहेछ, अनि ठ्याक्क भाइ आएछ, म पनि खुसी भएँ। भाइले कोसी ल्याइदिएको थियो यहाँ अघि मलाई नरिवल यत्रो होइन, त्यस्तो भइरहेछ। म त्यसरी आउँदैन क्या बोल्न, इन्टरभ्यू साँच्चै इन्टरभ्यू जस्तो लाग्छ, त्यसो भइरहेछ। अनि अब आज बेलुका भाइ लाइभ बस्ने, भाइले अस्तिदेखि लाइभ बस्ने भन्दा थियो हामी होइन, भाइले अस्तिदेखि लाइभ बस्ने बस्ने भनिरहेको थियो।
हजुर दाइ,
तिमीलाई चाहिँ कस्तो फिल भइरहेछ है अहिले
एकदम बबाल फिलर छ।
उहाँ जाँदाखेरि होइन, तिमीलाई यहाँबाट नै देखेको तिमीले स्ट्रगल के थियो, तिमीलाई त्यो हुन्छ नि साह्रो परेको कुरा चाहिँ अलिक के थियो?
हजुर। साह्रो परेको त्यही घर फ्यामिलीको कुराले।
त्यो कुराले थियो होइन।
हजुर।
अब अनि त्यो कुरा बाटोमा अलिकति अलिकति अप्ठ्यारो भएको कुराहरू चाहिँ के थियो
त्यस्तो सपोर्टहरू पाइएन अलिकति धेरै जस्तो।
जाँदाखेरि चाहिँ होइन?
हजुर।
सुरु सुरुमा चाहिँ यस्तो भयो, मेन भाइले केदारनाथ जाँदाखेरि चाहिँ सपोर्टर त्यो कसैलाई थाहा पनि थिएन नि त त्यति बेला त। भाइ गयो, गएर आएपछि भाइलाई देखेर चाहिँ धेरै सपोर्टर चाहिँ आउनुभयो नि त भाइलाई सपोर्ट गर्नलाई होइन। अनि त्यसपछि सहज भयो होला।
हजुर, एकदम अहिले चाहिँ सहज एकदम।
अहिले फ्यामिली कस्तो, के रियाक्सन छ फ्यामिलीको?
अहिले बबाल छ, जो सपोर्ट गर्नुहुन्छ अहिले फ्यामिलीले चाहिँ।
अहिले जे कुरामा सपोर्ट गर्नुहुन्छ।
हजुर।
ठिक छ। अनि के भन्नुहुन्छ बाबा मम्मीले, के भन्नुहुन्छ?
बाबाले अब चाहिँ गएर भन्दा चाहिँ प्रगति गर्नु भन्नुभएको छ, त्यस्तै त्यस्तै भन्नुहुन्छ।
अब त रोकटोक छैन होला केहीमा, त्यही भएर के गर्नुपर्छ, आँट गर्नु।
त्यस्तो छैन, अहिले त खुल्लम खुल्लम छ। आँट गर्नुपर्छ।
ए भन्, तिम्रो हिसाबले भन्थ्यौ,
मेरो हिसाबले तपाईँले भनिदिइहाल्नुहुन्छ, हजुरले भनिदिइहाल्नु भयो त आँट गर्नुपर्छ भनेर, त्यही हो।
तिमी भन न। होइन तिमी चाहिँ अब यस्तो कस्तो हुन्छ अब यस्तो तिमीले किनभने यत्रो कुदेर गएर आयो होइन, केही न केही त तिमीले अब तिमीलाई थाहा भयो नि त स्ट्रगल कस्तो रहेछ होइन।
हजुर।
सुरुमा तिमी यत्रो यात्रा पुगेर आयो, तिमीलाई केही आफूलाई मतलब केही नआएपछि होइन, मतलब मैले गर्न खोजेको कुराको एउटा रिजल्ट नमिलेपछि कस्तो फिल भएर फेरि मैले एकैचोटि मलाई त्यो राम्रो भयो भन्ने छ नि तिमीलाई एउटा, मतलब भन्न खोजेको कुरा चाहिँ यस्तो हो क्या। भाइलाई सुरुमा त भाइलाई त अब केही थिएन, भाइ गएर आयो, गएर आएको पनि कति दिनपछि तिमीलाई अलिक तिमीलाई मान्छेहरूले चिन्न थालेको हो।
10 दिनपछि।
मतलब भन्न खोजेको मैले के कुरा भने भाइलाई जुन फेसले भाइले उहाँ गएर आएर भाइले खोजेको कुरा पाएन, त्यो फेसमा चाहिँ तिमीलाई कस्तो फिल भयो क्या?
एकदम बबालै फिल भयो।
बवाल फिल होइन कि
कस्तो
मतलब दुःख पनि लाग्यो होइन सुरुमा त, अब उहाँ त्यत्रो गरेर आएँ होइन, अलिकति मेरो कुरा मान्छेले देखेनन् भन्ने कुरामा चाहिँ क्या
अलिकति भन्नै आएन त मलाई।
भन होइन,
मतलब उहाँले भन्नु खोजेको चाहिँ के यो कस्तो हात कामेको ए के भन्नु खोज्नु भएको छ भने सुरुमा जुन तिम्रो भ्युज आएन नि
कामेको होइन, हल्लाइरहेको छु मेरो यस्तो हल्ला यस्तो हल्लिरहनु त खुट्टाहरू।
हजुर
त्यत्रो पर गएर तिमीलाई कस्तो चाहिँ फिल भयो, नराम्रो भयो कि त्यस्तो भन्नु खोज्नु भएको क्या?
नराम्रो भएको थियो अलिअलि चाहिँ,
जब तिम्रो त यता गएपछि त आएको हो नि त राम्रो खालको कन्टेन्ट, त्यसरी त आएको त उता त्यतिखेर सुरुवातमा भनेको।
उता चाहिँ राम्रो भयो, उता चाहिँ अलिक राम्रो भएन। हजुर
अनि भाइको टिकटकमा क्या म देखिरहेको हुन्छु, दिदी भेट्न आउनु, भाइ भेट्न आउनु भने भाइको गर्लफ्रेन्ड भेट्न आएको आएन?
गर्लफ्रेन्ड त छैन
ए छ होला।
होइन, छैन दाइ।
यसो कोही यसैले कसैले के गरेन, प्रपोज सपोज हानेन कसैले?
त्यस्तो त कतिले गरेर भावना दिएको
होइन साँच्चै
साँच्चै दाइ, अहिले पनि छ होला मेसेजहरू भावना दिएको मैले।
त ठिक छ, त्यो बाटोमा लाग्नु पनि हुँदैन अहिले।
हजुर आफ्नो क्यारियर फोकस गर्ने हो क्या,
अब यस्तो अब गर्लफ्रेन्ड बनाउँदाखेरि पनि स्केटिङ गर्ने गर्लफ्रेन्ड बनाउने क्या भाइ
सेटिङ गर्ने
हो भने सजिलो हुन्छ नि होइन?
होइन, तर दाइ अहिले नबनाउने।
अहिले बनाउनु हुँदैन, अहिले बनाउँदैन। अब नेक्स्ट के छ हाम्रो, अब के छ प्रोजेक्ट हाम्रो, के छ नेक्स्ट प्रोजेक्ट
नेक्स्ट छ टन्नै छ, वर्ल्ड टुर छ यताउति।
अपकमिङ, अब रिसेन्टली अपकमिङ चाहिँ
अहिले चाहिँ त्यही बोलबम।
बोलबम। अब भाइ बोलबम जाँदैछ अरे इन्डियाको होइन, इन्डियाको बोलबम त्यहाँ
हजुर अनि सिलगढी, पहिला सुरुमा सिलगढी पनि गइन्छ।
सिलगढी गएछ। आम्बो 5:30 6 बजे बाहिर निस्केँ म त्यति। भाइहरू कहाँबाट आएछ कि सुतिरहेको थिएँ, अनि भाइ बेलुका आउँछ अरे, अहिले लाइभ बस्नुपर्छ भन्दै थियो। लिली आइज लिली, मामुसँग बजार जाउँ भनेको, भाइ पनि आउँदैछ अरे। कति बेला आउँछ आज बजार? प्याज स्याज लिनुपर्छ अरे, मामुले त्यसै भन्नुहुन्थ्यो, प्याज स्याज किन्ने भन्नुहुन्थ्यो। आज प्याजको भाउ बुझौँ, बजार जाउँ। हालत चाहिँ यस्तो हालतमा जान आँटेको यार म। ए दारी पाला कसैले चिन्दैन होला मलाई फेरि। फर्स्ट चाहिँ यहाँ काँक्रा किनिसकेको हामीले यस बजार।
चप्पलमा चप्पलमा।
साथी भेटघाट हुन्छ यस्तो फेरि बजारमा। जाउँ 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 आगोबाट। मम्मी हाम्रो बजार कति सालमा स्थापना भएको सबै थाहा छ? कतिमा? 2000 कतिमा? के छ हौ त्यो? गरौँ न हामी काम, कहिले गरौँ? सुई हानौँ न हौ। लास्ट डे त्यसो त फेरि हप्तामा एक दिन हान्नु पऱ्यो होइन? सोमबार आउनु न त, सोमबार छुट्टी हुन्छ सोमबार। ल ए कागती कागती काँक्रा काँक्रा खै आउनु माउनु के आउनु त आफ्नै आन्टीलाई चिन्दैनस् भाइ, बाटो हिँड्ने मान्छेलाई त चिन्नु नि यार कमसेकम यार। कति लानु हो प्याज? कति अरे? कसरी केजी छ? कसरी केजी दिदी प्याज? 70 रुपियाँ केजी पुगिसक्यो प्याज भने यार। हाल्नु न हौ, बजार आएको मान्छे के हो प्याज हाल्न भने के साह्रो हौ।
हाल्नु परेन।
तपाईँ दादाहरू भिडियो गरेँ, दादाले प्याज हाल्दै होला,
यो चाहिँ यो दाइले नाटकै गरेको अहिले चाहिँ
काम गर्दैन होइन।
सुतेर भर्खर बजार आएको। मलाई मोटिभेट गर्नु न, मैले के गर्नु तपाईँको भ्लगलाई सपोर्ट गर्न?
सपोर्ट गर्न त क्यामेरा, मैले तँलाई क्यामेरा दिँदै क्यामेरा बन्द गर्छु क्या भाइ,
अनि अब गरे गरे गर्नु।
कन्टिन्यू हान्ने हो क्या।
ल ल अब
हामीले पनि यसरी व्यापार गरेको। ओए भाइ आइज,
यो चाहिँ यो हगुवा है, हगुवा बिबारेको हगुवा
बाइसेप देखाइदे, बाइसेप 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 छिटो एकचोटि बाइसेप फ्लेक्स अरे फेरि
बढी हो, बढी देखा छिटो।
यसको देखाउनु पर्छ,
के अरे भाइ, के अरे,
बाइसेप फ्लेक्स हान्दैन।
तेरो देखाउनु पर्छ, तेरो देखाउनु पर्छ नि, तेरो तेरो हजुर
के अरे? दाँत देखा न, दाँत फुटेको दाँत देखा न, यी गर।
तेरो तेरो म आएर फेरि यहाँबाट तेरो।
हामी छोरा मान्छेले सपिङ गरेको जस्तो कहाँ हुने यार। ए मम्मी घरि प्याज मात्रै लिन आएको अरे, प्याज अनि टमाटर काँक्रा बोकाएर। ओ भाइ मेरो रूप भाइ, ओइ मेरो रूप हेर्दा कसैले पैसा पनि लिँदैन जस्तो। ओ भाइ यहाँ आऊ, तिमी कहाँ भागेको? यहाँ आऊ, यहाँ आऊ। फेरि टाढा बिहिबारे बजार जस्तो हाम्रो टटपट
जान सक्दिनँ,
जान भाइ डराएको त आमा
पावर धेर भएपछि।
डराएको भाइ। बासी फ्लेक्स हान्दैन एकचोटि।
खै देखा त।
त्यसलाई बेसी अलिक मजाले देखा।
यो त लास्ट लजाउने भएछ यार।
यो केटीले हेर्दैन भनेर क्या।
केटीले हेर्छ नि त भाइ, तेरो जस्तो।
भएन मामु, ल्याउन बोकौँ।
खै भाइ हो।
भाइ ड्रागन फ्रुट त हरियो रहेछ त यार नि, हाम्रो त रातो छ ड्रागन फ्रुट।
कतिवटा छ? 12वटा।
कसरी अरे?
100 रुपियाँ।
कति दाना छ हौ?
12वटा अरे हौ।
रस त आउँछ होला नि, रस त आउँछ होला नि त।
ग्यारेन्टी पनि हो।
वाह, रसको नि ग्यारेन्टी,
आएन भने अरू डबल।
चेकै नगरे ग्यारेन्टी होइन हौ।
चाकु त्यहीँ छ काटेर।
अनि सबैमा आउँछ भने के ग्यारेन्टी त? सबैमा आउँछ भने के ग्यारेन्टी त?
जातका गति छ।
जातले पाएको।
आन्टी बहिनी।
मम्स इक्वल टु बार्गेनिङ भन के छ यार? सन्चै छौ? मलाई आइसक्रिम किनिदिनु न मामु। दाइ त सानो पहिला रुन्छु रुन्छु मम्मीहरूलाई आइसक्रिम किन्न लाएर
अँ भक्कु डुनट त झन् अब
लड्दै पुरै लड्दै हो।
लडेर कहाँ लड्नु।
अनि कसरी काकाजी बा?
100 रुपियाँ हजुर।
ए एउटै त रहेछ नि। कति दाना छ?
कतिवटा हुन्छ यहाँ? 12 दाना 15 दाना। यहाँ पनि रसको ग्यारेन्टी हो। रसको ग्यारेन्टी।
रसको धरी ग्यारेन्टी हुन थाल्छ त नि यार। भित्र नकाटी रसको धरी ग्यारेन्टी हुन थाल्छ।
भाइ कुरा चोर्छ।
दाइले हेरेर न त कहाँ चोर्छ कुरा। सपिङ हँ? आफू त यहाँ कट्टु च्यातेको भेष कट्टु लाएर हिँड्दा चाहिँ म्याक्सी किनिदिनु अरे हौ मम्मीलाई फेरि। कस्तो होला हौ, अलिकति होइन हुन्छ नि।
यसको पनि च्यातिरहेको छ, देखाइदिनु।
कस्तो यसले त कहाँ एक दिनमा भेषै खोलेर हिँड्छ।
देखाइदिनु।
यो बहिनी चाहिँ दिनभरि च्याटिङ गर्दै बस्छु, कोसँग बोल्छु भन न। ए आफ्नो दादाहरूलाई देखाउ क्या, कोसँग बोल्छु म छानिदिन्छु क्या।
म कोहीसँग पनि बोल्दिनँ, केही पनि छैन,
देखाउ त, देखाउनु हेरौँ न छिटो न, नाम नदेखाउ न फेरि।
केही छैन फोनमा।
त्यो देखाउ न, खोल न, अनि पो थाहा हुन्छ त खोल। ल बहिनी चाहिँ, बहिनीको भ्याकेन्सी चाहिँ खुला छ। बहिनी एकदम राम्रो छ नि बहिनी।
दादा यति ह्यान्डसम हुनुहुन्छ मेरो दादा, प्लिज कोही केटीहरू हुन्छ भने प्लिज उहाँलाई डिएम गर्नु, तर कति छन् होला होइन?
यत्तिको बहिनी पाउनु चाहिँ साह्रै अभागी हो क्या मान्छे।
तपाईँ
कति छु गेस गर त।
60
60 अलिक भएन त्यो ठ्याक्कै।
यो बहिनीले मेरो खुट्टा हेरेर
कति देखिन्छ
ओए ओए सुन्न, यहाँ सुन्न,
नापेको होला नि। यो खुट्टा सानो छ क्या मेरो, फेरि खुट्टै सानो छ क्या।
यहाँ सुन्नु भाइ।
लाइट बाल न बुनु, अँध्यारो आयो क्या दादाको अनुहार कस्तो के भएको। लाइट अगाडिको लाइट बाल न अलिकति।
ह्यान्डसम हुन्छ त तपाईँ।
72 केजी।
को ल ल यसलाई तँलाई ल, तँलाई धन्यवाद, तँलाई धन्यवाद दिएँ त मैले।
अब चाहिँ गोरो आएछ।
छोड्देऊ न, आज त यहाँ कस्तो आतङ्कवादी भएर हिँडिरहेको छु, दारी सारी होइन यस्तै छ।
कपाल काट्नु क्या, तपाईँको कपाल काट्दा राम्रो देखिन्छ,
यो दाइले कुन कट गर्दैछ?
को म?
100 कहाँ?
गुड बोय देखिन्छ हो कपाल पाल्नु।
अनि के कल ब्याड बोय छु र?
I mean सानो चिटिक्क परेको सफा देखिन्छ
I am always good boy क्या बुनु, थाहा छ नि तिमीलाई।
बच्चै देखिन्छ।
कस्तो राम्रो छ हाम्रो बहिनी खै बा, कति राम्रो छ बा।
दादा प्लिज, मान्छेहरू कति राम्री राम्री हुन्छ।
राम्रो यस्तो हो क्या, फेरि यस्तो यस्तो रहेछ क्या बहिनी। मैले के विचार गरेँ भन न, राम्रो मान्छेको होइन, राम्रो भएको मान्छेको कहिले बेहोरा हुँदैन अरे क्या।
So funny.
हो भने
तपाईँ कसलाई इन्डाइरेक्टली मलाई भन्न खोज्नु भएको?
तिमीलाई नै भनेको, इन्डाइरेक्टली डाइरेक्टली भनेको क्या मैले।
मान्छेहरू कस्तो राम्री राम्री, तपाईँले कति राम्रो देख्छ।
त्यही त, राम्री मान्छेको बेहोरा हुँदैन क्या बुनु। मेरोमा च्याटै छैन क्या।
आफ्नो देखाउँछु भनेपछि चाहिँ अहिले।
ल बजार सजार सकिसकेको छ यहाँ, अब भ्ल्याङबुङ पर कस्तो अनक्लियर आयो नि बुनु। यसै चाहिँ हाम्रो यहाँ बिहिबारे बजार भन्छ यसलाई चाहिँ। ल घरमा लाइन पनि छैन यार, तनाव छ। लाइन गएर यहाँ इलेक्ट्रिसियन मामाहरूलाई फोन गरेको, मामाहरू पनि बिजी भएर तनाव भयो, फोनमा ब्याट्री पनि छैन। अब के छ उपाय हाम्रो?
अब
तेह्रमा फोन चार्ज गर्दा हुन्छ होला नि त। तर त फेरि 7 बजी सुत्ने मान्छे होइन?
8 बजे 7 चाहिँ नबज्नु।
ए अँ 7 त नबज्नु होला। ल अब त्यस्तै हो। That's my time guys. This is Captain Niraj Mahadev. भरे लाइभमा भेट्नुपर्ने हुन्छ।
The next day.
Hello नमस्ते, welcome back to my channel. This is Captain Niraj Mahadev guys. आज चाहिँ शुक्रबार, हिजोको भिडियोमा त्यति धेरै त थिएन केही पनि, अनि अब आज कन्टिन्यू गर्छु भनेर मैले सोचेर म कन्टिन्यू गर्न आइसकेँ। हिजो चाहिँ के भयो भने बेलुका भाइ आएर बसेको थियो, अनि हामीले चाहिँ अब अलिकति यता रुमसुम टेबल सेबल यता सेटअप हानेको थियौँ नि त, जे भए पनि एकछिन बसौँ भनेर। अनि अब रुम मिलाउनु पर्ने हुन्छ होइन, त्यही अनुसार रुम मिलाएर म रेडी भएर अफिस जान्छु। अनि अब अफिस जाँदाखेरि त के चाहिँ हुन्छ र त्यस्तो भन्नुहुन्छ भने चाहिँ त्यस्तै नै हुन्छ, केही न केही त हुन्छ। बाँकी कुरा भनेको फेरि बाटोमै गर्नुपर्ने हुन्छ। अहिले चाहिँ म ब्ल्याङ ब्लुङ सेटअप हानिहाल्छु, जस्तो थियो त्यस्तै रुम त बनाउनु पऱ्यो नि त है। काम एउटा यस्तो नसा हो होइन, त्यो नसा चाहिँ कहिले नछुट्ने भयो क्या।
नगरी पनि नहुने होइन, गर्दा पनि नहुने क्या। लाग्छ कि आफ्नो खुसीको लागि नै गरेको होइन जस्तो लाग्छ क्या बेला बेला त। होइन, ठुलो केही कुरा गरौँ काम बाइक भनेर सोच्ने मान्छेलाई चाहिँ यस्तो हुन्छ। सायद यस्तो प्रजाति चाहिँ मै मात्रै होला नि संसारमा, म मात्रै होला क्या यस्तो अल्छी लाग्ने प्रजाति चाहिँ। ल अब लाग्दिउँ हामी है। अब दबाई ल्याइदिउँ पहिला। कति पर्छ?
कुन पर्छ ल्याएको?
त्यो त 500 mg र 1000 mg फरक पर्छ होला नि त।
होइन, 500 एमजीको लागि थोरै पर्छ कि।
250 एक पत्ता।
250 छ। एक पत्ता मात्रै हो।
ए ल ल ल, पछाडि टेल डाडी भइसकेको छ, बल्ल बल्ल टेल डाडी लाएँ कसरी कसरी गरेर। अरू कुरा यस्तै हो, इन्जिन लाइट बलिरहेछ, यसलाई बल्न दिनु यसको कामै बल्ने रहेछ जस्तो लाग्न थाल्यो अब मलाई। हर हर महादेव। भनौँ भने जिन्दगीमा तिमी मात्र देखे। दबाई ल्याउँ यहाँबाट। 90 रुपियाँ। ल गएँ म। अब जाउँ हामी अफिस। स्कुल चाहिँ नजानु पर्थ्यो क्या भाइ, यत्रो यत्रो बडी देखाएर स्कुल नजानु किन बढार्नु? कति बजे त पुग्छ स्कुल हिँडेर अब? खाना खाएर हिँडेको पुर्याइदिनु पर्दैन होला है दुईजनालाई, दुईजना छौ हिँड्दै होला। यस्तो रोड सबैतिर होस्, बिर्तामोडसम्मै होस्, भरिसक्यो त काँकरभिट्टासम्मै होस् न होइन, सबैलाई सजिलो हुन्छ नि काँकरभिट्टासम्म भयो भने त। तर बिर्तामोडसम्म मात्रै सुरुमा भयो भने नि हेल्पफुल हुन्छ नि, उता त बनाइसकेको छ साला। Life is so boring in job, 8 to 8 to 8, 12 hour job होइन। लास्टै गिदी भइरहेछ गिदी। अब यसरी हुन्छ, अब कामै गर्न मन नलाग्ने, नबसिराखौँ भन्ने सोच मेरो। I got stuck होइन, म पुरै सक्दै सक्दिनँ क्या त्यसरी बस्न, अरू आइडिया पनि छैन, उपाय पनि छैन। अनि अलमोस्ट 4-5 इयर्स यहीँ टाइम बित्छ कि। अब त सायद एज पनि भएर होला अलिकति कस्तो भइरहेछ, अरू केही आँट गर्नलाई पनि हुन्छ नि, it's so late जस्तो पनि भइरहेछ। अरू केही आँट गर्नु पनि म सायद अब चाहिँ के गर्नु होला जस्तो लाग्छ अब त। तर होइन, विकल्प त हुन्छ, केही न केही विकल्प त निस्किन्छ, तर के निस्किन्छ विकल्प भन्ने नि थाहा छैन मलाई फेरि। अनि सो म I enjoy going outside, त्यो त सबै इन्जोय नि त्यसै नै गर्छ नि, सबैजना हिँड्न मन लाग्दा सबैले नै मजा लिने हो नि त होइन, मैले मात्रै त होइन। Love to ride in off road, दामी छ है। तर कोही कोही बेला चाहिँ झ्याउ लाग्छ भन्ने, धेरै पानीहरू भयो भने चाहिँ, अनि अफिस जाने बेलामा यो बाटोमा यस्तो भयो भने चाहिँ ओभर झ्याउ लाग्छ क्या। बरु उकालो होस् होइन, उकालोमा पनि हल्का बाटो बिग्रेको होस् त्यो मजा आउँछ। तर यस्तो यो धुलो अनि प्लस यो हिलो र सम्म बाटो चाहिँ लास्टै भेजा फ्राई हान्छ यस्तो बाटोले चाहिँ। त्यो धुलो हेर्नु न आम्बो, त्यो धुलो मार्नलाई पानी हालो, हिलो हुन्छ, लुगा बिग्रिने, जुत्ता बिग्रिने। अब पानी सुरु भयो, अब यति रोडमा कुद्न पनि कति कष्ट गर्नु पऱ्यो यार। छेउछेउ च्यापिदिने हो, छेउछेउ च्यापिदिने हो। ल छेउछेउ च्यापेर अगाडि बढिसकेँ म। आमामा ओइ, the time between 8 and 9 is very very rush time. 8 and 9 भन्दा पनि बिर्तामोडको टाइम त 7 लगभग। हाम्रो यो सुरुङ्गा बिर्तामोडमा टाइम भनेको 7देखि 10सम्म त एकदम रस टाइम हुन्छ यार। यस्तो बम्फर त म उडाइदिन्छु। कमान let's go. अलिक रिस्की म कुदाइरहेको छु आज, किन किन अब मेरो बाइकले देख्छ अस्ति अफरोड कस्तो हुन्छ र के हुन्छ भनेर। अहिले जति देखो त्यसले बच्चाहरू मात्रै देखिरहेछ मेरो बाइकले। यसको म सास फुलिन गरी म तनाउँछु अफरोडमा। Give up is not in the blood sir. मैले उल्टो भनेको सुल्टो भने, तर यस्तै यस्तै थियो होला है। हाम्रो न्युज दाईको one of the favourite line for all of us. FZ त एफजेड त एफजेड त एफजेड हो यार, साँच्चै भने प्रमिस चाहिँ होइन। किन किन मलाई चाहिँ अब आफूले कुदाएर पनि जस्तो लाग्छ होला, तर खोइ म धेरैले कुदाएको नि हेरेको छु। One of the best bike लाग्छ यार। ड्युअल पर्पोजमै युज हुन्छ क्या यो, अफरोड सफरोड पनि पेलिदिइहाल्छ, अनि अन रोड त is and killer. अनि यो धेरै मैले रिभ्यू सिभ्यू हेर्दाखेरि धेरै कुराहरूमा भाइब्रेसन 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 भन्छ नि होइन, यसरी कुदाउने मान्छे होइन भाइब्रेसन त फिल हुन्छ, तर यसरी हामी यसरी कुदाउने मान्छेलाई we don't care about vibration क्या, we care about the performance of speed. अनि अलिकति तानमा भर पर्छ क्या।
तानो भने त्यो भाइब्रेसन त खुट्टाले होइन, म हातले पनि कन्ट्रोल गरिदिन्छु अरे नि त। यस्तो यस्तो भिडियोहरू बाहिर निस्केर हल्का यो क्लिपहरू भाइरल भयो भने कस्तो उयो हुन्छ होला है मलाई, साला यो आउँदैन केही पनि भन्छ होला। फाइनली मुक्ति चौक। ए बाबै, सरी बाबै भने यार, मुखबाट के के निस्किन्छ यार, म अब शब्दहरू नबोलौँ भन्छु होइन। जय मा दुर्गे रक्षा गर्नु होला। जति अफिस नजिकिँदै गयो त्यति मलाई त्यो हुन्छ नि so much boring you are man जस्तो लाग्छ क्या आफूले आफूलाई नै। भिस्ट्रोम I think guess नयाँ रहेछ, दामी भिस्ट्रोमै हो, सुजुकी त सुजुकी रहेछ, त्यो पनि दामी रहेछ यार बाइक त। नेपालको रोडमा हिँड्दाखेरि क्यालकुलेसन लगाउन सक्नु पऱ्यो, यो बाइक यहाँबाट आएर यतिमा गएपछि म त्यहाँ काटेँ भने बाइक स्लो गर्छ भनेर आफूलाई थाहा हुनु पऱ्यो। बाइकभित्र हाल्न पाउँदैन कि आज यहाँ कस्तो क्लियर दामी भएछ त्यहाँ यार। आइया हो जहिले ठोकिन्छ यार यहाँ। बिहान छिर्ने बेलामा अपसेट भएको मान्छे अब अहिले यति बेला खाना खाने बेलामा चाहिँ अलिकति फ्रेस हुन्छ, किनभने जे कुरालाई पनि टाइम दियो भने त्यो कुरामा हामी भिज्न सकिन्छ भन्ने शिक्षा सबै लिनुपर्छ भन्दै म शिक्षाको ज्ञान सिकाउँदै आज म गुरुदेव हुँदै त्यस्तो त नभनौँ होला। खाना खाएर चाहिँ बस्यो। ल भन भाइ, तिमीलाई दसैँमा चाहिँ के किन्न मन छ त? सपिङ के गर्नु मन छ, के लाउन मन छ यो दसैँमा?
यो दसैँमा
म किन्न त सक्दिनँ होला कि, त्यही पनि तिमीले बा तिम्रो इच्छा मेरो पनि इच्छा हुन्छ कि भन्ने कुरा हो। भन्दा के के किन्न चाहिँ के मन छ तिमीलाई?
अनि यो दसैँमा म आसामतिर जाउँ कि भन्दैछु क्या।
बा टुर हानिदिने टुर आसाममा को को?
उता हाम्रो मम्मीको मामला छ कि उता।
यसरी अब यता लङ टुरबाट गएपछि त फेरि दक्षिणा पनि राम्रो पाइन्छ नि, फेरि थाहा छ नि।
दाइले बोलाउँदै हुनुहुन्छ,
लाभाबाट आएछन् हाम्रो भान्जा भान्जी भनेर त फेरि टिकिस ट्यास ट्यास हानिदिएर त फेरि दामी हात्तीहरू 5वटा आयो भने त ए साउ ब्याग।
टिका लाउनु हुँदैन दाइ मामामा।
ए भाइ दसैँ थाहा पाउनु त भइहाल्छ नि,
दक्षिणा अब हेरौँ न।
दसैँ दिनुहुन्छ दसैँ थाप्नु हुन्छ नि त होइन। ल बुम ब्याम अब एकैचोटि भरेतिर होइन के गर्नु त? त यार 6 बज्दा पनि कस्तो 20 घन्टा लाग्यो जस्तो भइरहेको यार, समय नै जाँदैन भन्ने के भएको? बिहानदेखि घडी हेरेको अहिलेसम्म घडी हेरेको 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 छ नि, भर्खर 6 बज्दैछ क्या। यस्तो उयो बस्दा बस्दा आज फेरि यति खाली छ होइन, भन्नु कसरी अब। बल्ल छुट्टी भयो यार। त्यस तरिका 8 7 कति बज्यो भाइ अहिले हेर त घडी 19 19 22 बल्ल छुट्टी भयो, लगइन भयो। यहाँ चाहिँ तेल पेट्रोल पम्प खुल्लै छ यता पछाडि फेरि। आज दबाई लानु छ मामुलाई, अनि दबाई लानु छ, दबाई लगेर पान खानु बसेको छ।
त्यहाँ सलाई जलाएर फाल्दैन एउटा।
तिमी जस्तो आतङ्कवादी हो भाइ, म यस्तो सुत्छु नि भाइ आज घर गएर। कसको फोन आयो फेरि? मामुले त दबाई ल्याइदिए भन्नलाई। ल ल बेलुका त्यहाँ मापासे चेक हुन्थ्यो यार, अहिले छैन होला। फटाफट हस्पिटल आइपुग्यो, फटाफट दबाई लिने, फटाफट चलिदिइहाल्ने। म निस्किहाल्ने कि यहाँ राख्दा हुन्छ ल? अँ दबाई मात्रै लिन आएको हो कि। फटाफट दबाई पनि लिइहाल्यो, 2 पत्ता, यति हो अलिक दिन पुग्छ। हेर मलाई समायो हात, नछुटोस् हाम्रो दरिलो साथ, देख्नेले देखोस् सुनोस् हाम्रो यो सम्बन्ध। यताबाट सर्टकट जान्छ हामी, सर्टकटबाट यस्तै हुन्छ। बल्ल आइपुग्यो घरमा। सेट, घर आइपुग्यो घर। ल घर आएर टिका सिका लगायो, आज लक्ष्मी माताको पूजा रहेछ, टिका सिका लगायो, लिलीलाई पनि टिका लगाइदिएको। अब आज खाना खाइँदैन, प्रायः बेलुका म खाना खान छोडिरहेको छु यार, खानै खाइँदैन बेलुका, खानै खानै मन लाग्दैन। अब आज जसो जसो अफिसको दिन कट, भोलि कसरी कटाउनु होइन, बिहान भोलि अब अहिले यहाँ घरमा आएर सुत्नु छ, आनन्द छ, बिहान उठेर फेरि अफिस जानको टेन्सन हुन्छ अर्को होइन, त्यही टेन्सन लाग्छ क्या। त्यहाँ लिली उहाँ आउँदा
टेन्सन हुन्छ। लिली
गयो, टिका लगाइदिएको थिएँ।
लिली।
ल अब यति भन्दै that's my time guys, Captain Mahadev Baba.